राँडीहरू, तिमीहरू बेस्याहरूलाई गाली गर्दाखेरि त बेस्या नै आइपुग्छौ नि, के गरेको कसो गरेको भन्न। 6 महिना भइसक्ने थिए कि 1 वर्षै भइसक्ने थिए, त्यतिसम्म गराएको थिए यो बेस्याहरू, यो दुईटी बेस्याहरूले थाहा छ। हाम्रै पैसा खाएर हाम्रै पैसासँग लागेर हामीलाई मलाई नै खेदो गर्ने सायद कमै होलान्, यही राँडीहरू हुन्। अझ आफ्नी भाउजूलाई उ गरेको सहयोग हालिदिएको मेरो छोराको बाउले त्यो सहयोग पनि माग्न आए कि कुनै बेला। फुक्क बेस्या हो, आत्मसम्मान स्वाभिमानका कुरा गर्छौ त राख्न सक्दैनौ त्यति। अर्काले सहयोग गरेको पैसा पनि ले फिर्ता गर, फलानाले दिएको भन्न पुग्ने। फुक्क हगेर खान्छौ कि के हो कुरो? साठी हो। आज बराबर बराबर भन्ने कन्सेप्ट तेरो थुतुनो तेरो दिमागबाट निकाल। मलाई मन्जुले जे पनि गर्न सक्छ है भन्ने सोच चाहिँ बनाइराख, त्यो बनाउँदा ठिक हुन्छ, किनकि भवितव्य गरिहाल्दा पनि यस्तो त भनेकी थिएँ भन्ने चाहिँ पछि गएर आत्मग्लानी म घृणा आफैले आफैलाई घृणा हुन्न बना, बुझिस्? खान्जी कहिले त्यही मान्छे सर भएको छ, कहिले जी भएको छ, कहिले दाई भएको छ, कहिले भाइ भएको छ। फुक्क बेस्या, नाता सम्बन्ध भन्ने त एउटा हुन्छ के बेस्या। मुजी देखाएर पैसा आउन्जेल मुजी देखाएर पैसा लिने, त्यो बेलामा सर जी हुनुभयो, अनि पछि गएर अब यसको परिवारले मेरो छाला काटेर नुनचुक लाउँछ भन्ने बेलामा त राँडीलाई दाई माइती, ओए तेरो माइती हो भने मलाई किन गलकोट लगेर गयो त मेरो पहिले? तेरो माइती तेरो घर लानुपर्ने होइन? दरमोटो हुनेले मात्रै मेरो प्रोफाइल भिजिट गर्नु होला रे। अब के छ फेरि? त्यो कस्तो चाहिँ नराको बाबु है। आऊ जिम्मी, ए जिम्मी यहाँ आऊ न, आऊ त, आऊ यहाँ आऊ काका, आऊ आऊ मेरो बाबा आऊ। आन्छ मेरो बच्चा, आन्छ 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 आन्छ, यहाँ आऊ काका, आऊ मेरो बच्चा, यहाँ हेर न, यहाँ हेर, यहाँ हेर, यहाँ आऊ सानो, यहाँ आऊ। छुनुमुनु होइन, जिम्मी हो जिम्मी। कसले नुहाउँछ? कसले नुहाउने आज? ल ल नमस्ते गर नुहाउनेले। जिम्मी नुहाउने, यता हेर, कसले नुहाउँछ? जिम्मीले नुहाइ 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 गर्छ। यहाँ आऊ। हेर मेरी पप्पी यति छिन् मेरी कुन्टुकी सुच्चिन्, यिनलाई त जाँडाको त्यहीँ लुचुक्क बसिदिन्छन् होइन बाबा? नचाट है, मम्मीलाई चाट्ने होइन, मम्मीलाई चाट्ने होइन, भयो त्यसरी बस। हेर राँडी बेस्याहरू हो त कतार मुजी बेचेर भए पनि हाम्रो पैसा तिर कतारमा, तर यो क्याचल क्याचल उसले गरी हामीले नि गऱ्यौँ बराबर भयो भन्नेमा नजा नजा, बरु सक्छस् भने मेरो मन जितेर देखा। हामीले हो त नि, हामीले नगर्नुपर्ने थियो गरियो, त्यसपछि दिदी मन्जु दिदी बोल्या, मन्जु बोल्या हो होइन, बोल्या हो, हामीले पनि गर्न पर्ने गरे काम तपाईँहरूले देख्नुभएकै थियो भनेर आउन सक्दैनस् राँडी बेस्याहरू। गल्ती गरिसकेपछि मन जित्न पनि सिक्न हो है। कति भुक्न सकेको छ्या ए राँडी, त भुक्न हाम्रो जस्तो हामीलाई चाहिँ तँलाई भुके के हुन्छ राँडी? नसुन्न जा, इग्नोर गरेर हिँड्न सक्दिनस्, स्किप गरेर जाने ठाउँ छैन बेस्या।
जाठी कानुनमा तँलाई लर कानुनमा कुन बेला जान्छु त पछि थाहा पाउँछस्, अहिले होइन। जोखाना हेरेको छु, जोखाना हेरेर गर्छु। फेरि तत्काल गर्ने भन्ने पनि नसोच। तँलाई एकचोटि नेपाल आएर जान दिएर त्यसपछि गर्न पनि सक्छु। ख्याल गर, ख्याल मात्रै गरेस्, ख्याल मात्रै गरेस् तैँले। फेरि लुकेर गर्ले। तिमीहरूको त शत्रु धेरै छन्, दिपा शर्माका तेरा होइन राणी, त राणी त्यहाँ दुईटी बेच्याहरूका त शत्रु धेरै छन्। अर्काले गरेर फेरि मन्जु छेत्रीलाई लगाउलास्, त्यो पनि नसोच। फेरि म मन्जु छेत्री हुँ अथवा म मन्जु छेत्रीको मान्छे हो ल भनेर बकाइदा गर्छु। तिमीहरूलाई लुकाएर गर्ने होइन। फेरि अर्काले गर्दा पनि यहाँ हो त्यहाँ हो भन्ने होला, बुझिस् नि? यसले गर्दा हो, ओहो यसले गरे कि भन्ने त्यो शङ्कामा पनि नजा। तिमीहरूको त धेरै शत्रु छ होइन, तँहरूको त दीपमा देवीका सार्की पारू राउतको त तिमीहरूका त शत्रु धेरै छन्। कुन शत्रुले के गर्छ थाहा हुन्न। अनि ओहो मन्जु बोलेकी थिए लाइभमा, त्यसैले गरे कि भनेर फेरि म माथि शङ्का गर्लास्। नगरेस्, गर्दै नगरेस्। जुन दिन मैले गर्छु नि त्यो दिन म हो है, के छ ला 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 बाबै सन्चै छौ, पुग्यो कि पुगेन भनेर क्वेसन सोध्छु। पुगेन भनिस् भने अनि अझ दिन्छु, पुग्यो भनिस् भने छोड्छु। तिमीहरूका त धेरै शत्रु पालेका छौ, दुनियाँका पैसा खाएको छौ। सबैलाई गाली गर्न हुन्न के, कोही कसैले माया गरे पनि म होइन नि हनुमान। यो राणीहरू त सही के ल आफूले गरेको गल्ती। हिजो बिहान मन्जु छेत्रीलाई हामी बोल्यौँ अनि ऊ पनि बोली भनेर नजाने क्या, ऊ पनि बोली म पनि बोलेँ बराबर अरे यत्रो हुन्छ बराबर 3 वर्षसम्मको ब्याज, ब्याज त 1.2% पनि खर्च गरी छैन, सामा त ठाउँमै राख्ने हो। मैले खर्च गर्ने भनेको ब्याज हो। तिमीहरूलाई मैले यसरी ब्याज मात्रै गाली गरेको छु, सामा म चलाउँदिनँ, बुझिराख। तिमीहरूको त्यो बेलाको बेहोराको ब्याज मात्रै बोल्दैछु म। यो ब्याज त दिनदिनै बोल्छु मैले चाहेँ भने। तँहरूको शत्रु धेरै छन्, कुन शत्रुले कहाँनिर घुचुक हान्छ थाहा छैन। त्यो बेला चाहिँ मलाई नलाउनु, किनकि मैले गर्दाको दिन तिमीहरूलाई भनेर गर्छु। पुग्यो तँलाई कि पुगे छैन भनेर सोधेर। हस् नानी हस्, बुझिस् नि? होइन भने ल त नि अलि समय हामी शान्त बसौँ अथवा यो गरौँ, हामीले हिजो यो माथि अन्याय त गरेको हौँ या होइन आफै रियलाइज गरौँ, अनि त्यही कुरालाई पनि राम्रै तरिकाले भनौँ न त भनेर जान बरु। दिमाग छैन आएपछि त जान्ने, ओहो म राम्री जान्ने, राम्रीका बुद्धि हुन्नन् हो, गिदी हुन्न हो, सेतो मान्छेको दिमागमा गिदी हुन्न, अर्कालाई गाली गर्ने, अर्कालाई खसाल्ने, अर्काको लुट्ने मात्रै हुन्छ। म भन्दा त सेता छौ, सेतो मान्छेको गिदी हुन्न हो, सोच्ने बोल्ने गर्ने गिदी हुन्न कि कालो मान्छेलाई मात्र दिन्छन् यत्तिको बुद्धि? भइहाल्यो, सकारात्मकै सोचेर जा भन्ने। हाँ है सुँगुर के छ, बङ्गुर सुँगुर, सेतो सुँगुर, दिपा शर्मा बङ्गुर, हामीलाई लुटेर खाए जस्तो ज्यान लाग्छ काम गरेर खाँदा। मलाई गोठालो लाइच भन्थिस् त, त गोठालो लाउन जाँदै रहेछस्। एमबिसीमा जागिर सुरुवात गरियो, गभर्मेन्टको जागिर एमबिसीमा, अनि गएर अनि छुट्टी छ आज। फुक्क राडी हो, आफ्नो आत्मालाई पनि लाजले पनि लाज मान्यो भने जस्तो भयो कि आफ्नो आत्मालाई पनि भगवान्ले पनि धिक्कार छन् तिमीहरू जस्तोलाई। तपाईँको नाम हाँडी, मेरो नाम नि त्यही हो, तिमीले राखेको हो, त्यही सौताले राखिदिएको नाम हाँडीको पिँध दिपा शर्मा नि।